फाइनली म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ है। हामी माथि जानुपर्ने हुन्छ। अनि आज चाहिँ अर्कै साइडमा काम गर्न आएको छु म। अनि माथि गएर हामी हेर्नुपर्ने हुन्छ है त। आज हामी चाहिँ खास काम गर्नुपर्ने भने हामी प्याकिङ गर्नुपर्ने हुन्छ अनि सामान वेट गर्नुपर्ने हुन्छ। अनि माथि नै गएर हेरौँला है त, तपाईँहरूलाई देखाउँछु माथि कस्तो छ है। आज चाहिँ हाम्रो काम सुरु भयो। आज चाहिँ हाम्रो यता काम छ है, आज यता काम गर्नुपर्ने। माथि जाँदैछु म चाहिँ। त्यसो एउटा माथि जानुपर्ने।
म त माथि आइसकेँ। यता चाहिँ सोफाहरू छ, अनि यता चाहिँ मेसिन छ, अनि यता चाहिँ कफी रोस्टिङ गर्ने मेसिन।
फाइनली यहाँ चाहिँ काम सक्यो। हामी चाहिँ अन्त जान लाग्छ अर्को कामको लागि चाहिँ। फाइनली हामी चाहिँ गाडी लिएर हिँडेँ, म चाहिँ अर्को गाडी लिएर हिँडेँ फाइनली।
अहिले हामी चाहिँ बानेश्वर पुल मुनि पुग्यो है। अब यहाँबाट चाहिँ माथि हाइवे जानुपर्ने हुन्छ हामी चाहिँ है।
फाइनली हामी माथि हाइवेमा आइसक्यो है। हामी चाहिँ अब उता जाँदैछु। अहिले तिनकुने चोकको पुल हो यो। अनि यता उता जाँदैछु, उता अन्त जानुपर्ने हुन्छ काम चाहिँ। हामी चाहिँ कोटेश्वर आइसकेँ। अनि उता जान्छु, तपाईँहरूलाई देखाउँदै गर्छु आजको मेरो डेली लाइफ कस्तो छ, हेर्नु होला तपाईँहरूले नि यस्तो छ। अनि आज चाहिँ कोटेश्वरमा पुरा घाम लागेर पुरा चटिचट्ट एकदम मस्त ठाउँ देखिरहेको छ। अनि एकदम आकाशमा चाहिँ अलिक बादल बादलै छ, पानी पर्ला जस्तो देखिन्छ तर पानी परेको छैन। अनि हामी चाहिँ गइरहेको छौँ हेर्नलाई त। फाइनली हामी निस्कियो है। अब यता चाहिँ हामी भक्तपुर रोड आयो। भक्तपुरको रोड अब नाइटमा यस्तो देखिँदो रहेछ है। बत्तीहरू हालेको छ, राम्रो झिलिमिली छ है। अनि कस्तो लाग्छ हेर्नु होला है, एकदम दामी देखिरहेछ है बत्तीहरू चाहिँ कस्तो। फाइनली हामी यता आइसक्यो है। अब यहाँ चाहिँ कस्तो दामी लाग्यो मलाई चाहिँ। एउटा प्लटिङ हो कि के हो यो, अनि दामी बत्ती हाल्नु भएको रहेछ कि, कस्तो दामी देखि लाग्यो। त्यही भएर मैले चाहिँ भिडियो बनाएको है मैले यो। अनि यता चाहिँ हामी जाँदैछु। अनि पुग्नलाई अझै टाइम लाग्छ हाम्रो। अनि हामी चाहिँ गइरहेको छु है। बाटो यस्तो छ नाइटमा। अब नाइट त्यही त नि, नाइट गाडीहरू, लङ रुटको गाडीहरू त आइरहेको छ, बसहरू अनि माइक्रोहरू चाहिँ। अनि हामी चाहिँ उकालो चढ्दै चढ्दै गइरहेको छु। अनि अगाडि चाहिँ बाइकवाला हिँडिरहेको छ। फाइनली हामी माथि आइसक्यो है। यस्तो देखिन्छ ठाउँ हेर्नु है, कस्तो दामी रहेछ। अनि एकदम माथि टपमा रहेछ है, कस्तो दामी लाग्यो मलाई चाहिँ। यस्तो देखिँदो रहेछ है नाइटमा चाहिँ। हामी फर्किँदैछु। बाटो चाहिँ अलिक कच्ची बाटो छ अनि बाटो बढाइरहेको छ, त्यही भएर अलिक टिप्परहरू हिँड्छ अनि बाटो चाहिँ राम्रो छैन। अनि हामी चाहिँ फर्किँदैछु। बाटो चाहिँ यस्तो छ, अनि बिस्तारै हामी गइरहेको छु। मलाई चाहिँ नाइटमा चाहिँ गाडी चलाउनु एकदम रमाइलो लाग्छ, किनकि अगाडिबाट गाडी आइरहेछ भने लाइटहरू आउँछ नि त, देखिन्छ नि, फलाना ठाउँमा गाडी आउँदैछ फलाना टर्निङबाट, अनि थाहा हुन्छ। अनि हामी नाइटमा चाहिँ गाडी चलाउनु एकदम सजिलो छ, शीतल हावा आउँछ अनि बाटो त अलिक खाली हुन्छ क्या, पुरा खाली छ बाटो चाहिँ। अनि टाढा टाढाबाट गाडीहरू आइरहेको हुन्छ, टिप्परहरू हिँडिरहेको हुन्छ, अनि अलिअलि गाडीहरू हिँडिरहेको हुन्छ। त्यसो जसरी नै भिडभाड त हुँदैन। नाइट चाहिँ अलिक गाडी चलाउन सजिलो कारण हुने कारण त्यही हो। अनि फाइनल हामी यता चाहिँ बाटो पनि आइपुग्यो है राधे राधेको। अनि अगाडि बाटो जस्तो छ एकदम नाइटमा चाहिँ राम्रो छ। सिसा चाहिँ अलि फोहोर छ, दिउँसो अलि पानी परेको थियो अनि राम्रोसँग पुछेको छैन मैले चाहिँ, अनि यत्तिकै हिँडिरहेको छु। अनि अगाडि चाहिँ सुमो गाडीले चाहिँ ओभरटेक हान्यो टिप्परलाई। अनि हामी चाहिँ पछाडिबाट बिस्तारै जाँदैछु। हामी चाहिँ अब हामीलाई त हतार छैन, हामी त आफ्नो सुरमा गइरहेको छु। अनि गएर त सुत्ने त हो, त्यही भएर हामी बिस्तारै आरामले गइरहेको छु। अहिले हामी चाहिँ ठिमी आइपुगे। अनि यहाँबाट चाहिँ हामी यता लगभग अब हामी पुग्न लागेको घर चाहिँ यता गाडी राखेर निस्किनु पर्ने हुन्छ घरतिरको लागि है त। यस्तो छ। अब यता एकछिन गाडी पार्क गर्छु अनि हामी निस्किन्छु। म चाहिँ निस्केँ अब घरतिर जानुपर्ने हुन्छ अब चाहिँ। अनि किनकि आज चाहिँ अलि ढिलै नै भयो। अनि यस्तै छ, अब काम त काम गर्नै परिहाल्यो हामी चाहिँ। अनि गइरहेको छु। अनि गौरवमा चाहिँ कस्तो देखिरहेको छ, खासै त्यति राम्रो देखाएको छैन होला गौरवमा चाहिँ। अनि गइरहेको छु, अब घर जान्छु। सबैजनालाई आजलाई यति नै। अनि सेयर, सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला है त।